दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कसैको घरलाई निशाना नबनाउन सुदन गुरुङको आग्रह। मध्य प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने, रासपालाई चुनावसम्म वनस्थलीमै पार्टी कार्यालय राख्न दिने घरबेटीको सहमति। देउबा निवासमा भेटिएको रुपैयाँ बारे बुढा नीलकण्ठले जवाब दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई। घाइतेहरूलाई शरीरको भन्दा पनि आन्दोलनको म्यान्डेटको चिन्ता रहेको मन्त्री पुनको भनाई। शिक्षा मन्त्रीसित जेनजी घाइतेले भने देशका निम्ति रगत बगाउन तयार छौँ, तर माग चाहिँ पुरा हुनुपर्दछ। कसैको घरलाई निशाना नबनाउनु, सबै मिलेर जानुपर्छ, जेनजी आन्दोलनकारीका नेताहरूको भनाई। अष्टमी, नवमी र विजया दशमीको दिनको मौसम कस्तो रहेको छ त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। हिल्टन होटल निरीक्षण अर्थमन्त्री खनाल। सडकका 234वटा करोड ठेक्का तोडिँदै संलग्न कर्मचारीमाथि पनि छानबिन हुने। हल्लाको भरमा देशमा जिम्मा लगाएर यस्ता हल्लाखोरेहरूलाई देशको जिम्मा लगाएर आफू नभाग्ने केपी शर्मा ओलीको भनाई। युलेक्स स्कुलको व्यवस्थापक समिति अध्यक्षबाट आर्जु राणाले दिइन् राजीनामा। आफ्नो हातमा केही नरहेको थापाले दिए राजीनामा। अब केही हुँदैन, ओली आफू कति पनि दम्बबाट पछि नहट्ने उनको भनाई। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका ओलीले के के भने त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। दशैंमा गाउँ फर्किनेको लर्को, अग्रिम टिकट नहुँदा समयमै यात्रुहरूले गुनासो पोखिरहेका छन्। आफूहरू समयमै घर पुग्न नपाएकोमा सरकारलाई आरोप दिइरहेका छन्। विरोधका कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट गर्न गृह मन्त्रालयको आग्रह। जेनजी आन्दोलनका घाइते स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका पुनले उतै आँसु चुहाएको अवस्था। उनी भन्छन्, मैले मेरो मन थाम्न सकिन, आँखाबाट आँसु झर्यो। जेनजी प्रदर्शनमा चलेका गोली प्रहरीकी कहाँबाट आयो, किन प्रहरीले छानबिन गरिसकेको छैन त, यसको सबै छानबिन हुनुपर्ने बस्नेतको भनाई। प्रदर्शनका घाइतेको उपचारका लागि जेनजी क्लिनिक सञ्चालन गरिने, विशेष अधिवेशनका लागि हस्ताक्षर भएको विषयलाई नकारात्मक रूपमा नलिन शर्माको भनाई। कूटनीतिकमा पनि कमजोर होइन, ओली कहिले पनि पछि हट्दैन, यो देश बनाउने एमाले र ओलीले हो भन्दै ओलीले दिए यस्तो भाषण। दशैंमा पनि व्यस्त नेपाली खेलकुदमा किन यति व्यस्त भइरहेका छन् त नेपालीहरू, यसबारेमा पनि जानकारी दिनेछौँ। जङ्गी अड्डाको निष्कर्ष अवस्था सामान्य बन्दै गयो, चुनौती अझै उच्च। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। जङ्गी अड्डाको निष्कर्षको अवस्थामा सामान्य बन्दै गयो, तर चुनौती भने अझ उच्च। के भएको छ त खासमा, अब के गर्नुपर्ने हो, जेनजीको माग पुरा हुन्छ कि हुँदैन? अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले के कस्ता आफ्ना मापदण्डहरू बताएकी छन् त यसबारेमा पनि समाचार बताउन गएका छौँ। जङ्गी अड्डाको निष्कर्ष के रह्यो त, आउनुहोस् यसबारे चर्चा गरौँ। सैनिक मुख्यालय जङ्गी अड्डा भद्रकाली बिहिबार र शुक्रबार दुई दिन पृथनाथपति समन्वयको बैठक बस्यो। 2082मा सम्पन्न भयो। नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशकालय र निर्देशालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृथनाथहरूको भर्चुअल सहभागितामा सम्पन्न भएको हो। सम्मेलनमा पूर्व पृथकका नाम प्रमुख गौरी कुमार केसी मध्ये पृथकनाथ हरेन्द्र पाठक उपाध्याय सबै मिसिएर गरेकोमा यतिबेला विवाद देखिएको छ। आखिर विवाद किन भएको छ त? नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षमा दुई पटक हुने पृथकप्रति समन्वयमा बैठक अनुसार यो कुनै पनि हुन नसकेको भन्दै आपसमा झगडा भएको छ। यसलाई कसरी लैजाने, के गर्ने भन्ने विषयमा आफैले समाधान गर्नुपर्नेमा जोड दिएको छ। यति बेला कूटनीतिक पनि कमजोर, ओलीको कदम कस्तो रह्यो त, आउनुहोस् यसबारे चर्चा गरौँ। चिकित्सा र अभ्यास एउटा व्यङ्ग्यात्मक भनाइ छ, operation the misuse in the इफ्लेटिस। खास गरी आफ्नो प्राविधिक सफलता हेर्ने तर बिरामीको जीवन नजोगिने अवस्थालाई यसले गजबको व्याख्या गर्छ। 2081 असारदेखि 2082 भदौसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक तानाबानाको लेखाजोखा गर्न योभन्दा ठ्याक्कै मेल खाने अरू केही पनि छैन होला। फोहोर र पोहोर र फोहोर उस्तै भएको छ। पोहोर असारमा प्रधानमन्त्री बनेका केपी शर्मा ओली भदौ 11 गते पूर्व राष्ट्रपति तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाको किताब विमोचनमा पुगे। थापाले लेखे, कूटनीतिक र भूराजनीतिक नाममा किताब विमोचन गर्दै तत्कालीन प्रधानमन्त्री ओलीले नेपाल भारत प्रबन्ध र समूह EPG को प्रतिवेदन बुझ्न भारतलाई सार्वजनिक आह्वान गरे। काङ्ग्रेसको समर्थनमा चलिरहेको पुष्पलाल कमल र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग नै कम्फर्टेबल मानिरहेको निकट छिमेकी भारत नेपालको प्रधानमन्त्री ओलीले कूटनीतिक तौरबाट सल्ट्याउन पर्ने विषयलाई सार्वजनिक रूपमा व्यक्त गर्दै भने, म कुनै पनि हालतमा पछि पर्ने छैन। तर भदौ 22 गते उनी पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोणको नामक पुस्तक विमोचन पुगे। त्यहाँ पनि ओलीले भारतको समय नदिएका कारण EPG प्रतिवेदन बुझ्न नसकेको दोहोर्याएका थिए। भारत झन चिडिएको थियो। ओली मन्त्री परिषदको परराष्ट्र मन्त्री आर्जु राणाले भारतसँग सम्बन्ध सुधारको षड्यन्त्र बनाएको बेला सार्वजनिक रूपमा ओलीले दिएका अभिव्यक्तिहरूले उनले चाहेको जस्तो हुन नसकेको बताएका छन्। बरु भारतले नेपाली पक्षसँग गर्नुपर्ने संवाद र सहकार्यको छलफल परराष्ट्र मन्त्री राणा मार्फत नै गरिएको थियो। 2081 भदौमा पहिलो साता भारत भ्रमणमा जाँदा राणालाई भारतीय पक्षले उच्च सम्मान गरेको थियो। उक्त भ्रमणका बेला राणाले प्रधानमन्त्रीकै हाराहारीको सम्मान पाएपछि कूटनीतिक क्षेत्रमा त्यसको चर्चा चलेको थियो। त्यस भ्रमणमा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयकुमारसँग प्रधानमन्त्री ओलीको भारत भ्रमणको व्यवस्था मिलाउन आग्रह गरेकी थिइन्। त्यतिबेला भारत पक्ष प्रधानमन्त्री ओलीलाई तत्काल दिल्ली स्वागत गर्न तयार भएन, तर मोदी संयुक्त राष्ट्रसङ्घको साइडिलमा बैठकमा ओली र मोदीको भेट भएको थियो। प्रधानमन्त्री ओली र मोदी बीच करिब 30 मिनट भएको उक्त वार्ता सकारात्मक भएको भनी आएको भन्ने त्यस्ता कुरा सुनिएको थियो। तर भेटपछि भारतले विदेश मन्त्रालयको वेबसाइट मार्फत विज्ञप्ति निकाल्दै भन्यो, संवाद भयो तर चार विषयबारे उल्लेख गरे। नेपालबाट र नेपालको तर्फबाट कुनै औपचारिक जानकारी समेत आएको थिएन। उक्त बैठकमा प्रधानमन्त्री ओलीलाई नेपालका अधिकारीहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको विषयमा नबोल्न आग्रह गरे पनि मोदी र ओली बीच संवाद तीव्र बन्दै गएको थियो। ओलीले ती विषय पनि उठाएका थिए। त्यसपछि अधिकारीहरूले हतारमा बैठक छोट्याउनु परेको पनि बताएका थिए। बैठकमा ओलीले नेपाल सानो देश भए पनि महत्त्वपूर्ण ठूलो रहेको र यसको धारणा राख्नुपर्ने उनको भनाइ थियो। मोदीले साना देशको महत्त्वपूर्ण ठूलो हुने पनि बताइसकेका थिए, तर घातक हुने काम गरेपछि ओली र मोदी बीच टकराव बढ्दै गएको थियो। ओली र मोदी व्यक्तिगत स्तरमा सम्बन्ध चिसियो। प्रधानमन्त्री केपी शर्मा ओली बिस्तारै चीनतिर ढल्किन थाले। राजनीतिक विश्लेषक सञ्जीव गुमागाईले काङ्ग्रेस एमाले गठबन्धन भएको र ओली आर्जु टिम भएको कूटनीतिक उल्लेखनीय सफलता प्राप्त हुने अपेक्षा गरेको पनि नतिजा निकालियो, तर पनि केही हुन सकेन। अर्कोतर्फ चीनबाट फर्किए लगतै 2081 पुसमा एमाले राखेको केन्द्रीय कमिटी बैठकमा ओलीले कूटनीतिक हिसाबले असन्तुष्टि राजनीतिक दस्तावेज प्रस्तुत गरेको थियो। चीनले र चीनसँगको सम्बन्धलाई जति सौहार्दले जान सक्यो त्यति राम्रो हुने भन्दै बताएका थिए। तर त्यसपछि पनि भारतसँग राम्रो सम्बन्ध हुन सकेन। गर्दा गर्दा अहिलेसम्म केही गर्न नसकेको भन्दै उनीहरूमा धेरै घोचपेच भयो। तर भारतले ओलीलाई कहिले पनि स्वीकार्न तयार भएन। बरु ओलीवादले गर्दा नेपाल बिग्रिएको भन्दै भारतले आफ्नो वेबसाइटहरूमा यस्ता समाचारहरू थाप्न थाल्यो। जेनजी प्रदर्शनमा चलेका गोली प्रहरीको कि बाहिरको भन्ने छानबिन हुनुपर्ने बस्नेतको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गरेर दोषीलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समितिले शनिबार 12 विषयमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता बस्नेतले जेनजी आन्दोलनका क्रममा प्रहरीले मात्रै नभएर अन्यत्रबाट पनि गोली चलेको आशंका गर्दै छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। नेपाल प्रहरीको बन्दुकको गोलीले मात्रै बच्चा मरेको छ कि छैन, बाहिरबाट आएका बन्दुकको गोलीबाट पनि बच्चा मरेका छन् भन्ने यो सरकारले छानबिन गर्नुपर्छ, उचित ढङ्गले सजाय दिनुपर्ने उनको माग छ। जेनजीको माग सकारात्मक रहेको भन्दै उहाँले आन्दोलनका क्रममा विभिन्न शक्तिहरूको घुसपीट गरेर हुन सक्ने बताएका थिए। बस्नेतले आन्दोलनका क्रममा आफ्नो घर जलाएर कुनै फरक नपर्ने उल्लेख गर्दै अब हिजोको भन्दा पनि अझ प्रभावकारी र सक्रिय रूपमा आफ्नो कामलाई आफ्नो कर्मलाई अगाडि लैजानु पर्नेमा जिकिर गरेका थिए। कुनै पनि हालतमा सबैले आफ्नो तरिकाबाट जानु पर्दछ। हो, हामीबाट गल्ती भयो होला, त्यो गल्तीलाई स्वीकार गरेर सबैले आफ्नो तरिकाले देशलाई माया गरेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका थिए। त्यसै गरी हेर्ने हो भने यति बेला नेपालको विकासको सन्दर्भमा निकै कठिन रहेको भन्दै उनले दुःखसम्म व्यक्त गरेका छन्। दशैं बिदामा राजधानीका प्रमुख अस्पतालहरूले कसरी दिँदैछ त सेवा? हिन्दू नेपालीहरूको महान पर्व दशैंमा खानपानको पर्वको रूपमा पनि लिइन्छ, तर खानपान उचित ध्यान नदिँदा विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्छ। साथसाथै विभिन्न कारणले आकस्मिक स्वास्थ्य समस्या पनि देखिन सक्दछ। यस्तो समस्या मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सबै अस्पताल, प्रतिष्ठान, स्वास्थ्य संस्थाहरूलाई बिरामीको सहज सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। दशैं तिहार लगायतका चाडपर्वका अवसरमा नागरिकले सहजै स्वास्थ्य सेवा पाउने वातावरण बनाउन निर्देशक दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। उपलब्ध जनशक्ति र स्रोत साधन व्यवस्थित तथा प्रभावकारी रूपमा उपयोग गरी बिदाका दिनहरूमा समेत आकस्मिक रूपमा नियमित सेवा सञ्चालन गर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको उनको भनाइ छ। सोही अनुसार दशैं बिदाको समयमा राजधानीका प्रमुख अस्पतालहरूमा कुनै पनि स्वास्थ्यको कमी आउन नदिन निर्देशन दिएको उनले बताएका छन्। 24 घण्टा ड्युटीमा विशेषज्ञ र चिकित्सकहरू, स्वास्थ्यकर्मीको टोली उपलब्ध हुनेछ, निर्देशन डाक्टर रेग्मीले भने। रेग्मीका अनुसार सिभिल अस्पतालमा जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये एकजना बिरामी अझै पनि आइसियुमा रहेर उपचार रहेको बताएका छन्। घाइतेको अवस्था सुधार नभएकाले उनलाई डिस्चार्ज नगरिएको, दशैंपछि अस्पतालमै रहेर उपचार भइरहेको उनको भनाइ छ। त्यसैले जस्तो पनि हालतमा पनि काठमाडौँ मात्र होइन, जुनै पनि ठाउँमा आफूहरूले सबै कामहरू गर्ने र कुनै पनि सेवामा कमी नदिने यति बेला स्वास्थ्य मन्त्रालयले पनि जानकारी दिएको छ। गुन्डुमा आइतबार एमाले सचिव बैठक बस्दैछ। के छन् त कार्ययोजनाहरू? नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक आइतबार बस्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार दिउँसो 1 बजे पार्टी सचिवालय बैठक बोलाएका हुन्। पार्टी प्रचार तथा प्रकाश विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार बैठक भक्तपुरको गुन्डु स्थित ओली निवासमा बस्नेछ। बैठकमा हालैको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम र त्यसको पार्टीभित्र पारेको प्रभावबारे विस्तृत छलफल हुने बताइएको छ। बैठकले पार्टीको आगामी रणनीति र नयाँ कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। बैठकमा पछिल्लो घटनाक्रमपछिको राजनीतिक सन्दर्भ, पार्टीको भूमिका, संगठन सुदृढीकरण र आगामी कार्यक्रमबारे ठोस निर्णय हुने विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। जेनजी प्रदर्शनपछि पहिलो पटक एमाले सचिवालय बैठक बस्न लागेको हो। एमाले बैठकमा के कस्ता कामहरू भइरहेका छन् त? के एमाले देश र जनताको लागि केही गर्न सक्ला त? यी र यस्तै समाचारहरूको यति बेला निकै खोजी तोजी भइरहेको छ। विरोधका क्रममा शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्न मन्त्रालयले आग्रह गरेको छ। गृह मन्त्रालयले विरोधका कार्यक्रमहरू गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न अनुरोध गरेको छ। हालै भएको जेनजी प्रदर्शनमा भएको घुसपैठ मध्यनजर गर्दै मन्त्रालयले विरोधका कार्यक्रमहरू सञ्चालन गर्दा अलि हिंसात्मक नहुने गरी गर्न आग्रह गरेको छ। मन्त्रालयले भनेको छ, नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन पश्चात नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। यस्तो अवस्थामा सभा, सम्मेलन, बैठक वा विरोधका कार्यक्रमहरू सञ्चालन गर्दा अहिंसात्मक तरिकाले गर्नुपर्ने बताइएको छ। शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई पनि असर नपर्ने गरी, उस्काहाट नहुने गरी सबैले सामाजिक शान्ति र सुव्यवस्थापन सुरक्षा कायम गर्ने कार्यक्रममा सहभागी भएर सबैले शान्तिपूर्ण विरोध गर्नको लागि आग्रह गरिएको छ। यी र यस्तै समाचारले गर्दा यति बेला निकै औसाहट पनि देखिएको छ। यति बेला काठमाडौँबाट घर जाने मान्छेहरूको पनि लर्को लागेको छ, तर लर्को मात्र लागेको छैन, यहाँ निकै विभिन्न चिजहरू पनि भइरहेको छ। यहाँ लुटपाटको पनि निकै भ्रष्टाचार र भवन्डर भइरहेको छ। यस्तो लुटपाट र भवन्डरलाई सरकारले नियन्त्रणमा ल्याउनु पर्ने, जेनजीबाट बनेको अन्तरिम सरकारले यस्ता कुराहरूलाई ख्याल गर्नुपर्ने पनि बताइएको छ।
सडकका 234 ऋण ठेक्का तोडिने कर्मचारीहरूलाई माथि पनि छानबिन गरिने भएको छ। सडक र पुल निर्माणका लागि सम्झौता गरिएका तर काम नगरिएका अल्पत्र परेका 234वटा अरुण ठेक्का तोड्ने भएको छ। सङ्घीय सरकार सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालय, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका अरुण अवस्थामा रहेका ठेक्काको कदम चालिने भएको हो। दमन कार्यालय अन्तर्गत 68, काठमाडौँमा 75, पोखरामा 39, सुर्खेतमा 49, हुलाकी 16 र मध्य पहाडी लोकमार्ग 17वटा ठेक्का अरुण व्यवस्था छन्। आयोजनातर्फ काम नगरी ठेक्का ऋण बनाउन संलग्न तत्कालीन र हालका जिम्मेवारी कर्मचारीमाथि पनि छानबिनका लागि समिति गठन गर्ने बताइएको छ। कसैको घरलाई निशाना नबनाउन समाधान होइन र यस्तो गर्नु हुँदैन, गुरुङको भनाई। हामी नेपाली संस्थापकका संयोजक सुदन गुरुङले हिंसा र कसैको घरलाई निशाना नबनाउन यसको समाधान नभएको बताएका छन्। यस्ता कार्यले देशलाई अझै ठूलो क्षति पुर्याउन सक्ने उनले उल्लेख गरेका छन्। मलाई थाहा छ अहिले भावना तीव्र छ र धेरैलाई निशाना महसुस भइरहेको छ, तर हिंसा वा कसैको घरलाई निशाना नबनाउन र बनाउनु समाधान नभएको बताएका छन्। उनले शनिबार असोज 11 सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, यस्ता कार्यहरूले हाम्रो देशलाई अझै ठूलो क्षति पुर्याउन सक्छ, तर हामी लडिरहेको सकारात्मक परिवर्तन ओझेलमा पर्न पनि सक्छ। देश निर्वाचनको मिति तोकिएको र त्यसको युवाहरूले शक्ति एकम भएर जानुपर्ने उनले बताएका छन्। एकता र दृष्टिकोणले देखाउने अवसरमा भएकाले उनले जोड दिएका छन्। त्यस्तै शान्तिपूर्ण तरिकाले अनुशासनका साथ, साहसका साथ र त्यस दिनको तयारीमा राम्रो ऊर्जा प्रयोग गरौँ र राम्रो ऊर्जा प्रयोग गरेर हामी सबै मिलेर जाउँ बताएका छन्। जेनजीको आन्दोलन घृणात्मक नभई आशाको भएको उनले प्रश्न पारेका छन्। शान्त र श्रेष्ठ रूपमा पनि हुन आग्रह गरेका छन्। हाम्रो आन्दोलन आशाको हो, घृणाको होइन, निर्माण हो, विनाशको होइन, उनले लेखेका छन्। सम्पूर्ण देशलाई देखाउँ कि जेनजी थ्रोटले कसरी काम गर्दो रहेछ त, कसरी बुद्धिमानी नेतृत्व गर्दो रहेछ, यो संसारलाई देखाउनु पर्ने उनले बताएका छन्। गएको भदौ 23 र 24 गते जेनजी आन्दोलन र त्यसपछि अन्तरिम सरकार गठनको क्रममा हामी नेपाली अगाडि देखिएको छ। अब हामी नेपालीले के के गर्ने हो त्यो पनि हेर्न बाँकी नै छ। तर किन यस्तो भइरहेको छ भन्ने कुरामा पानीमा हिलो छ्यापे जस्तो देख्न थालिएको छ। यसलाई पनि सत्य तथ्य तरिकाले गर्नुपर्ने बताएको छ। धमिलो पानीमा माछा मार्ने काम भयो, दाहालको भनाई। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले हाल राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सङ्कट रहेको बताएका छन्। आज आइतबार असोज 12 गते काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले यस्तो बेलामा विवेकपूर्ण निर्णय गर्नुपर्ने धारणा राखेका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दासहित 18 महिना सरकार चलाउन सक्ने गरेको पनि जिकिर गरेका छन्। तर केपी शर्मा ओली नेतृत्वको सरकारका कारण जनतामा निराशा बढेको बताइएको छ। नेता दाहालले जायज माग लिएर सडकमा उत्रिएका युवा पुस्तामाथि तत्कालीन सरकारले बर्बर दमन गरेपछि हत्या हिंसा गरेको र जेनजी आन्दोलनको पहिलो दिनमै 21 जनाले ज्यान गुमाउनु परेको उल्लेख गरेका छन्। जेनजी पुस्ताले कुनै पनि अपराध कर्म गर्नै नसक्ने उनले बताएका छन्। उनले आन्दोलनका क्रममा धमिलो पानीमा माछा मार्ने काम भएको टिप्पणी गरेका छन्। असहमतिका बावजुद पनि सुशीला कार्की नेतृत्व अन्तरिम सरकारलाई माओवादीको समर्थन रहेको बताएका छन्। तोकिएको समयभित्र निर्वाचन गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली माओवादीको माग रहेको समेत बताएका छन्। सामाजिक सञ्जालको भिडियोका आधारमा धारणा नबनाउन शर्माको चेतावनी आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवाको घरमा भेटिएको रकमबारे सामाजिक सञ्जालमा देखिएको भिडियोको आधारमा यस्तो धारणा नबनाउन बताएका छन्। देउवाको घरमा रकम कहाँबाट र कसरी आयो भन्ने विषयको जवाब कि बुढा नीलकण्ठले देउवा परिवारले दिनुपर्ने वा सरकारले नै अनुसन्धान गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालय अवलोकन प्रसाद शनिबार असोज 11 गते सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेताले सम्पत्ति छानबिन गर्नुपर्ने समेत जोड दिएका छन्। उनले विगतका धेरै राजनीतिक परिवर्तन काङ्ग्रेसकै नेतृत्वमा भएको समेत बताएका छन्। जेनजी पुस्ताको आन्दोलनले काङ्ग्रेसलाई नै परिवर्तन हुन सक्ने सन्देश टिप्पणी दिएका छन्। उनले सरकारी संरचनादेखि व्यापारिक प्रतिष्ठानमा तोडफोड र आगजनी जेनजीको भावना अनुरूप नभएको बताएका छन्। आफूहरू शान्तिपूर्ण रूपमा आन्दोलन रहेको र तोडफोड आगजनी गर्नेलाई कारवाही गरियोस् भन्ने भनाई जेनजी पुस्ताबाटै आउनुपर्ने उनको धारणा छ। महामन्त्री शर्माले घाइते अवस्थामा रहेका संविधानलाई जोगाउन पनि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बताएका छन्। राष्ट्रपति संविधान, राष्ट्रिय सभा, प्रदेश सभा र प्रदेश संरचना, स्थानीय पालिकालाई निर्वाचनकै माध्यमबाट रिफ्रेस गर्न सकिने उनको भनाइ थियो। तोकिएकै मिति निर्वाचन सम्पन्न हुने वातावरण बनाउन काङ्ग्रेसले सहयोग गर्ने उनको भनाइ छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सफलताको लागि काङ्ग्रेसले शुभकामना जहिले दिने बताएका छन्। अन्तरिम मन्त्री परिषदको योग्य व्यक्तिहरू आउँदै गर्दा जेनजी युवाको प्रतिनिधित्व हुन नसकेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। पार्टीको नियमित र महाधिवेशन आउँदो मङ्सिरमा र मसान्तभित्र हुनुपर्ने उनको भनाइ छ। नियमित महाधिवेशन हुन नसकेको अवस्थामा केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था समेत रहेको उनको भनाइ छ। काङ्ग्रेसले अब आउने दिनहरू कसरी अगाडि लैजान्छ त? के काङ्ग्रेस साँच्चै नै लोकतन्त्र पार्टी हो त? साँच्चै नै लोकतन्त्र पार्टी हो भने अब के गर्छ त? यी र यस्तै प्रश्नहरूको काङ्ग्रेसलाई यति बेला भण्डाफोर चाङ परेको छ, तर काङ्ग्रेसले अहिलेसम्म भने उत्तर दिन सकिरहेको छैन। भदौको प्रदर्शनमा घाइते भएका उपचार गर्न अस्पतालमा तोकिने जेनजी क्लिनिक स्थापना गरिने भएको छ। जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार गर्न अस्पताल तोक्ने भएको छ। शनिबार विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले भदौ 23 र 24 को प्रदर्शनमा घाइते भएकाहरूको उपचारका लागि स्वास्थ्य मन्त्रालयले अस्पताल तोक्ने जानकारी दिएको छ। त्यसरी तोकिएको अस्पतालमा प्रदर्शनका घाइतेहरूको मात्रै उपचार गर्न जेनजी क्लिनिक स्थापना गरिने मन्त्रालयले जनाएको छ। त्यसको प्रक्रिया आइतबारदेखि नै थालिने हुने बताइएको छ। यस्तो स्थापना गरी घाइतेहरूलाई परिचय पत्र वितरण गरिने मन्त्रालयले जनाएको छ। परिचय पत्र बनाइसकेपछि त्यस्ता घाइतेहरूको उपचार सहजीकरण गर्न अस्पतालमा सम्पर्क गर्न व्यक्तिलाई समेत धारणा आफ्नो व्यक्त गर्न सबै कामहरू गर्न अनुरोध गरिएको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण र विवरणहरू सबै उपचार संलग्न अस्पतालको विषय विज्ञ चिकित्सकहरूको संयोजकता र कार्यदल गठन गरी सम्बन्धित अस्पतालको कार्य प्रारम्भिक गर्ने मन्त्रालयले जनाएको छ। घाइते भएका व्यक्तिहरूको उपचार सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1111115 मार्फत सहजीकरण गर्ने व्यवस्था मिलाउने पनि मन्त्रालयले जानकारी सूचनामा उल्लेख गरेको छ। पुनः चेक जाँचमा जानुपर्ने घाइते भएका व्यक्तिहरूलाई आवत जावतको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एम्बुलेन्ससँग सम्बन्धित अस्पतालको एम्बुलेन्सहरूसँग तोक्ने व्यवस्था मिलाउने र सोको सम्पर्क नम्बर समेत सार्वजनिक गरिने बताइएको छ। यसरी तोकिएका एम्बुलेन्सहरू मार्फत घाइते भएका व्यक्तिहरूको परिचय पत्रका आधारमा निशुल्क अस्पताल आवत जावत गर्ने व्यवस्था मिलाइने मन्त्रालयले जनाएको छ। प्रचण्डले आगामी महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्नुहुन्छ, वर्षमान पुनको भनाई। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आगामी महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिस्पर्धा नआउने बताएका छन्। शुक्रबार केन्द्रीय समिति बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा पुनले प्रचण्ड आफैले पनि भनिसकेका धारणा र कारणले आगामी महाधिवेशनमा उनी अध्यक्ष नबन्ने र नेतृत्व प्रतिस्पर्धा पनि नआउने बताएका हुन्। उहाँ अध्यक्षका रूपमा रहनुहुन्न उहाँले भनिसक्नु भएको छ। प्रतिस्पर्धा गर्नुहुन्न, उहाँको आफ्नो भूमिका राजनीतिक होला तर अभिभावकीय होला। सङ्गठनात्मक नेतृत्व वा अध्यक्षतामा उहाँले प्रतिस्पर्धा गर्नु हुँदैन उनले बताएका छन्। उनले पार्टीका अन्य पदाधिकारी पनि फेरि पदमा नआउने विषयमा छलफल हुने बताइएको छ। हामी चाहिँ त्यहाँसम्मको लागि छलफल बहस युवाहरूले जनताको के गर्छ भन्ने र दोस्रो पुस्ता आउनुपर्छ भनेर छुट्टै नत्र आफ्नो तर्फबाट पनि परित्याग गरेर सबै जानुपर्ने बताएका छन्। उनले देश लोकतन्त्र र व्यवस्थाका लागि जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा राम्रो व्यवस्था र परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँबाट त्याग गर्न तयार छौँ। हिजो युद्धमा ज्यान त्याग गरेर हामी हिँडेका हौँ। त्यो बलिदानले अहिलेको गणतन्त्र सङ्घीयता अहिले आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा आफ्नो ठाउँहरू छाड्न तयार छौँ, तर देश अगाडि बढ्नु पर्दछ, व्यवस्था बेच्नुपर्छ, अझै सुधार आउनुपर्छ। युवाहरूको सङ्कल्प हो, हामी सबैको सङ्कल्प पनि हो। माओवादी बिहिबार र शुक्रबार काठमाडौँमा भएको केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी भङ्ग गरी मङ्सिर अन्तिममा महाधिवेशन गर्ने निर्णय गरेको छ। बैठकले मौजूद केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजना समिति रूपान्तरण गरेको छ। प्रचण्ड समितिको संयोजक बनेका छन्। उनी आफैले पनि बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा आफू अब अध्यक्ष नरहेको दावी गरेका थिए।
अन्तरिम सरकारलाई कटाक्ष गर्दै ओलीले भने चार कुरा। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार भक्तपुरको गुन्डुमा पार्टी निकट युवा संघले गरेको कार्यक्रममा उपस्थित भए। भदौ 23 र 24 गतेको प्रदर्शनसँग ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। प्रदर्शन हिंसात्मक बनेपछि ओलीलाई बालुवाटारबाटै सेनाले हेलिकप्टरबाट उद्धार गरेको शिवपुरीमा राखिएको थियो। भदौ 5 गते सेनाको सुरक्षा घेराबाट बाहिरिएका ओली शनिबार कडा सुरक्षा घेराबीच कार्यक्रममा उपस्थित भएका थिए। त्यहाँबाट उनले अन्तरिम सरकारको कटाक्ष गरे। उनले सुरुवातमै अहिलेको सरकारमा तोडमोड र आगजनीबाट भएको आरोप समेत लगाएका थिए। त्यसकारण यस सरकार संवैधानिक नरहेको तर्क दिएका थिए। जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अधिकतमबाट बनेको होइन, यो तोडमोड र आगजनी माध्यमबाट बनेको हो। दोस्रो शीर्षक नेताहरूको पासपोर्ट रोका गर्न लागेको भन्ने विषयमा पनि ओलीले सरकारमा आलोचना गरेका छन्। उनले आफूहरूले देश छाडेर कतै नजाने बताएका छन्। पासपोर्ट रोक्ने के ठानेको छ यहाँ?